के चाहिँ किने त मैले? राधे राधे एभ्रिवान, स्वागत छ मेरो भिडियोमा। किनभने आज चाहिँ मेरो भ्लग होइन, जस्ट सपिङ गर्न गएको भिडियो हो भने। यो चाहिँ एकदमै नयाँ बनेको सहर हो। हामी गएका थियौँ नयाँ सहर, हामी 6 जना नै गएको थियौँ जान चाहिँ भने, तर आज मेरो रहेको छ स्लो भिडियो, यानि कि मेरो मात्र है, म बाहेक कोही पनि देख्न सक्नुहुन्न अरे क्या। अनि यस्तो राम्रो थियो कि है ठाउँ, ओहो जताततै पार्कै पार्क, हरियाली नै हरियाली, अनि मौसम पनि एकदमै खुलेको, एकदमै राम्रो, एकदमै आकर्षक देखिरहेको थियो भने। ओहो घामको त कुरै नगर्नुहोस्, यति धेरै घाम थियो कि लागिरहेको थियो ठाउँको ठाउँमै ढल्छौँ अब हामी। प्रेसर लो भए मान्छेलाई त झन् ओहो कति गाह्रो छाता ओढेर हिँड्ने। अनि त्यो माथि मैले भने नि, मलाई त्यस्तो धेरै भिडियो बनाउन मन पनि लागेको थिएन होइन, अहिले त मलाई भन्दा बेसी उहाँलाई नै कि देऊ देऊ भिडियो बनाइदिन्छु।
आरू हो, जति खाँदा नि हुन्छ पार्कहरू, तर हामी खाँदैनौँ।
यो जति पनि भिडियो बनाउनु भएको हो नि त्यो सबै उहाँले नै हो, अनि इच्छा पनि उहाँकै हो, मेरो त खासै अहिले त होइन, आजको पनि होइन। अनि फेरि भिडियो मात्र बनाए त हुन्थ्यो नि, के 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 भन्ने के, अनि त्यो हुनाले भोइस हाल्न चाहिँ मिलेन, मै बोल्नु परिहाल्यो। अनि दुबो हेर्नुहोस् न, दुबो चाहिँ प्योर दुबो मैले फर्स्ट टाइम नै देखेको यहाँ आइकन, तर ठ्याक्कै नेपालको जस्तो चाहिँ नहुने के, डिफ्रेन्ट खालको भुवा भुवा आएको, खै कस्तो कस्तो छुट्टै थियो। अनि हामी निकै बेर भन्दा नि एकछिन बस्यौँ, गर्मीले के बस्न सक्नु पार्कमा त, खास त हामी त सपिङ गर्ने गएको थियौँ होइन त। अनि त्यो हुनाले अब बानी के भन्दाखेरि बानी भिडियोहरू बनाउने त त्यही नै, अब सपिङ गर्न गएको एउटा सानो बनाउँ न त भन्ने भएपछि अनि यसो बनाइहाल्यौँ, 1-2 मिनटको त चाहियो नि होइन। हेर्नुहोस् न कति राम्रो देखेको बादल, वाउ सो नाइस। अनि त्यहाँ चाहिँ यस्तो रहेछ, घाम नलागेको थियो, शीतल शीतल थियो भने त मजाले घुम्न, फोटो भिडियोजहरू खिच्न त मिल्ने ठाउँ नै थियो, राम्रो थियो। तर घामले बसिसक्नु थिएन, बसी टिक्नु नै थिएन। अनि त्यहाँबाट हामी निस्कि नै हाल्यौँ, एकछिन पनि नबसिकन निस्क्यौँ, एकैचोटि उतै गयौँ सपिङ गर्ने ठाउँमै। यो पनि के होला मैले चिनिनँ, यो त पक्कै खानेकुरा त होइन, मलाई थाहा छ। त्यस पछाडि हामीले के के किन्यौँ, यस्तै यस्तै किन्यौँ। त्यहाँ गइसकेपछि चाहिने भन्दा बढी नचाहिने नै किनिँदो रहेछ कि, लाइक एकदम त्यो युजमा आउने एकदम चाहिने भन्दा पनि ए यो भए नि हुन्थ्यो टाइपको किनिँदो रहेछ। अनि यस्तो चाहिँ मलाई एकदमै मन परेको कि काठकोहरू चाहिँ, अनि त्यो सबै हेरेँ, तर लिन चाहिँ लिइनँ मैले त्यस्तोहरू चाहिँ, किनभने यो पनि नचाहिनेमै परेको थियो। कति कुरा त नचाहिने नै पनि लिएको थिएँ, तर यो चाहिँ मन कन्ट्रोल गरेँ, अह नाइ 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 भोलि पर्सि के गर्ने भन्ने लाग्दो रहेछ कि, आफ्नो घर होइन नि त। अनि खास बट्टाहरू चाहिएको थियो, अनि भाँडा चाहिएको थियो कि, त्यो दुईवटा भाँडा त्यो चाहिँ सकिएको रहेछ, पाइएन त्यस्तो चाहिँ। अनि जे जे पाइयो त्यही किनेर आयौँ, अब पछि फेरि जानुपर्छ भन्ने लागेर। अनि आउने बित्तिकै गर्मी भए पनि कपडै नफेरि मैले चाहिँ यो चाहिँ मिलाइहालेँ, एकदमै एक्साइटेड थिएँ यसको लागि चाहिँ। अनि मेरो साउनको गिफ्ट पनि यही ऐना हो है गाइज, साउनमा दिनुभएको भाइले गिफ्ट रे के, बेबु भाइले। Thank you for watching, bye bye.